ल
आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग छ दुर्गा सामल, उहाँसँग कुराकानी बातचित गर्छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हस्, नमस्ते।
अब रविजीलाई चाहिँ फेरि काठमाडौँ जिल्ला अदालतबाट उहाँलाई धरौटीमा छोड्यो। त्यसपछिको घटनाक्रम के आयो भन्दाखेरि वरिष्ठ वकिल दिनेश त्रिपाठीलाई रविका समर्थन वा रासोपा पार्टीका समर्थनले चाहिँ लछार पछार पाके एक मुक्का हाने भनेर चाहिँ आयो। यसलाई तपाईँले कसरी हेर्नुभएको छ?
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले दिनेश त्रिपाठीलाई चाहिँ त्यसरी मुक्का नहानेको भए त हुन्थ्यो, तर अब परिवेश त्यस्तै पर्यो। हेर्नुहोस्, कुनै कुनै
तपाईँ पनि त समर्थक हो नि त यस विषयमा, रविको विषयमा, रासोपा पार्टीको विषयमा तपाईँले खरो रूपमा चाहिँ डिफेन्सको काम गरिरहनु भएको छ, बोलिरहनु भएको छ, समर्थन दिइरहनु भएको छ।
होइन, समर्थक अब समर्थन गर्दैमा हरेक चिज चाहिँ ठिकै हो भन्न मिल्दैन, किन हामी जस्तो मान्छेहरूले अब त मुक्का हान्ने कुरा भनेको त बहस त चल्यो नि त।
ओहो,
बहस चलेर रवि लामिछानेलाई फेरि 60 लाख धरोटीमा छुटाइदिइसके पछाडि फेरि किन चाहिँ बाहिर बमन्डर मचाउनु पर्यो र? जित त भइसक्यो नि।
पक्कै।
अब अदालतमा कानुनी रूपमा जित भइसके पछाडि फेरि बाहिर पनि चाहिँ उनीहरूका वकिलहरूलाई चाहिँ मुक्का हान्नुपर्ने अवस्था त थिएन। मलाई चाहिँ त्यो चाहिँ अलिकति उच्छृङ्खल भिडहरूले गरेको कुरा हो। अब यस
यो कसले गरे सर? उहाँको समर्थनले गरे कि उहाँको कार्यकर्ताले गरे कि वा त्यस पार्टीलाई बदनाम गरेरलाई घुसपेट भयो कि के भयो ल ठ्याक्कै भन्नुहोस् त।
होइन, स्पष्ट रूपमा त्यो बेलामा मान्छेहरू आक्रोशित छन्। यो बेलामा हुलमुलमा जिउ जोगाउनु होइन, अनिकालमा चाहिँ बिउ जोगाउनु भन्छन् नि। अब त्यो कुरा त त्रिपाठीले पनि बुझ्नै पर्ने हो।
ओहो,
बहस गर्दा पनि तुक्का बहस गर्ने, जबकि कास्कीमा हारिसकेको मान्छे अब यहाँ फेरि त्यही मुद्दामा बहस गर्नको निम्ति उहाँ आउँदै हुनुहुन्छ भने पछाडि त त्यो त निकै रिक्सी कुरा हो, होइन, रिक्सी कुरा हो नि त।
उहाँले बहस गर्नुभयो। सुरेन्द्र भण्डारी पनि हुनुहुन्थ्यो। ओहो,
अब त्यस्तो ठाउँमा उहाँ आइसके पछाडि हेर्नुहोस् फेरि यो अलिकति
उहाँले सुटुक्क जानु पर्थ्यो, तर प्रतिक्रिया आफ्नो मिडिया सामुमा चाहिँ त्यो बेलामा त भिड भएको कारणले दिनुहुन्न थियो भन्ने पनि भनाइ हो तपाईँको, के हो
होइन, भिडमा कसरी जोगिएर हिँड्ने भन्ने कुरा चाहिँ उहाँले पनि सोच्नुपर्छ एउटा कुरा।
सर? यो लोकतन्त्र देश हो, जस्तोसुकै भिड भयो भने पिट्न पाइन्छ।
सुन्नु न, अब यो लोकतन्त्र भनेर कानुनले हरेक ठाउँमा हेर्दैन। कानुनले हरेक ठाउँमा हेर्थ्यो भने कुन घरमा हत्या भइराखेको छ, कहाँ चाहिँ गुन्डागर्दी भइरहेको छ, कहाँ
गृहमन्त्रीले त भनिसक्नुभयो कारबाही हुन्छ, हामीले पत्ता लगाइसकेको छ मान्छे भनेर चाहिँ गृहमन्त्रीले ठाडो आदेशमा तुरन्त कारबाही गर्नु भनेर चाहिँ आदेश आइसकेको छ।
होइन। त्यो आदेश आए पनि फेरि पक्राउ गर्ने बित्तिकै फेरि आन्दोलित हुन्छन्।
किन हुने सर? मान्छेलाई पिट्ने अनि फेरि चाहिँ आन्दोलन गर्न मिल्छ?
किनभने सुन्नु न, अब त्यतिको त हुन्छ नि। अब के बुझ्नु पर्यो त भन्दाखेरि रवि लामिछानेलाई चाहिँ 60 लाख धरौटी र स्वर्णलक्ष्मीका सहकारी सञ्चालकहरूलाई चाहिँ 3-3 लाख रुपियाँ धरौटी भनेपछि यहीँ पनि विवाद देखियो नि। जो न त्यसको सदस्य हुन्, सदस्य पनि होइनन्, न ऋणपत्रमा हस्ताक्षर गरेर ऋण लिएका हुन्, केही कतै चाहिँ तपाईँको सिग्नेचर नडालेका मान्छेलाई चाहिँ 60 लाख रुपियाँको धरौटी। अनि जो सञ्चालक थिए, जुन चाहिँ तपाईँको सहकारी डुबाउने व्यक्तिहरू थिए, ऋण दिने व्यक्तिहरू, ऋण प्रदान गर्ने व्यक्तिहरू, ती हो नि आरोपित, ती हुन् नि चाहिँ तपाईँको ठगहरू त।
हजुर, ओहो, पक्कै नै।
अब उनीहरूलाई चाहिँ 3 लाख रुपियाँ धरौटीमा सरकारले छोडेको छ भने यहीँनिर विभेद देखियो कि देखेन?
ओहो, विभेद भयो। रविले न केही त्यो प्रत्यक्ष उनी त्यसमा सहभागी थिए, उनीहरू त रविलाई 60 लाख धरौटीमा छुट्यो, अरूलाई 3-3 लाखमा तपाईँको त्यो विभेद भयो भन्ने भनाइ छ। तर विभेद भयो भन्दैमा होइन, त्यसरी चाहिँ एउटा चाहिँ वरिष्ठ वकिललाई चाहिँ केही कुराहरू विचारमा चाहिँ ऊ हुनसक्छ, मत मतान्तर हुनसक्छ, वा उनलाई चाहिँ अब त्यो जसले उहाँलाई चाहिँ आक्रमण गर्न खोज्यो, आक्रमण गरियो, उहाँहरूको दोष चाहिँ रविलाई फसाउने हिसाबले रविलाई चाहिँ जेल राख्नै पर्छ भन्ने प्रकारले चाहिँ यो बहस भएको कारणले मानिस आकर्षित भए भन्ने उहाँहरूको भनाइ छ।
होइन, त्यो चाहिँ अब भिजिलान्तेहरू पनि बिचमा पसे कि रवि लामिछानेको चाहिँ अझ गल्ती कमजोरी देखाउनको निम्ति यसले त वकिले कुट्न लगायो कार्यकर्ताहरू भन्ने बनाउनुको निम्ति भनेर जुन कुराहरू पनि आइराखेका छन्। तर त्यतातिर भन्दा पनि अब त्यो भिड आफै उत्तेजित भएको हो। किनभने अब कास्कीदेखि नै यो मुद्दा चल्दै गर्दाखेरि त रवि लामिछानेलाई अन्याय भएको छ भनेर दुनियाँले नै भनिराखेका छन्।
पुराना व्यक्तिहरू बुढाबुढीदेखि लिएर सम्पूर्णले भन्दैछन् र चाहिँ फैसलाले पनि त्यही देखाइराखेको छ। अब यता काठमाडौँमा पनि फैसलाले त्यही देखायो, 60 लाख रुपियाँ धरौटीमा छोड्नै पर्ने भयो र उसलाई चाहिँ तपाईँको हिरासतमा राख्नुपर्ने अथवा जेल पठाउनु पर्ने भन्ने त देखिएन त, प्रमाण देखिएन नि।
हजुर। ओहो।
अब यो कस्तो भन्दाखेरि कास्कीको मुद्दा अर्को भइदिएको भएदेखि, काठमाडौँको मुद्दा अर्कै भइदिएको भएदेखि फरक तरिकाले चाहिँ कुराहरू अगाडि बढ्थे। तर यहाँ त एउटै हो नि त, होइन? रबी लामिछानेले चाहिँ तपाईँको ऋण पत्रमा हस्ताक्षर गरेर ऋण लिएका हुन् त सहकारीबाट, ठगी काम गरेकै हुन् त भन्ने विषय चाहिँ मूल विषय हो। तर त्यो मूल विषयमा त उनले जितिसके। अब कुनै पनि सहकारीमा उनले न पाइलै टेकेका छन्, न उनले सिग्नेचर गरेर त्यहाँबाट चाहिँ ऋणको लागि माग गरेका छन्, न उनले चाहिँ तपाईँको त्यो सहकारीहरूमा उनको सदस्यता पनि छ भने कुनै सञ्चालक समितिमा नरहेको, सदस्य पनि नबनेको व्यक्तिलाई मुद्दा हालिएको छ। फेरि यसमा चाहिँ पीडितहरूले हाल्न पर्ने अथवा सहकारी सञ्चालकहरूले चाहिँ ऋण तिरेन रबी लामिछानेले भनेर सहकारी सञ्चालकहरूले हाल्न पर्नेमा सरकारले हालेको छ। भनेपछि यी पनि विभेद देखिएको हुनाले त्यो भिड उत्तेजित बन्यो र त्यो आफै कन्ट्रोलमा नरहेर चाहिँ दीपक त्रिपाठीलाई चाहिँ हिजो, दिनेश त्रिपाठीलाई चाहिँ हिजो केही व्यक्तिहरूले त्यसलाई उच्छृङ्खल
दिनेश त्रिपाठी, यो घटना त भन्ने एउटा चाहिँ यो चाहिँ दुःखद घटना हो होइन। यो घटना जति विरोध गरे पनि हुँदैन, किन न्यायालयको अगाडि नै, गेट अगाडि नै यसरी चाहिँ लसार पसार पार्नु, मुक्का हान्नु, गाली गलौज गर्नु भनेको चाहिँ एक प्रकारले चाहिँ अदालत अगाडि मानहानि जस्तो देखिन्छ।
होइन, न्यायालयप्रति चाहिँ कस्तो हो यो एक किसिमले
साथसाथै उनले चाहिँ दिनेश त्रिपाठीज्यूले के भन्नुभएको छ भने म चाहिँ पीडितहरूको पक्षमा छु, पीडितहरूले न्याय पाउन् भन्ने हैसियतले रविलाई चाहिँ बाहिर आयो भने, उहाँ बाहिर निस्किनु भयो भने प्रमाणहरू नष्ट हुने सम्भावना देखिन्छ, त्यसकारण उहाँलाई चाहिँ जेलमै राख्नुपर्छ भन्ने उहाँको भनाइरहेछ।
यस्तो छ भने
तर रविजीको समर्थनको के हो भन्दाखेरि होइन, उनले चाहिँ यो सत्ता पक्षको चाहिँ पक्ष लिएर चाहिँ यो वकालत गरिरहेको छन् भन्ने उहाँहरूको आरोप चाहिँ उहाँमाथि थियो।
होइन, तर्कका लागि तर्क मात्रै गर्ने हो भने त त्यो त्यसरी नै तर्कै अगाडि बढ्छ। प्रमाण नष्ट भनेको के प्रमाण चाहिँ छ त? हिजो गगन थापाले त्यही सदनमा प्रमाण देखाउँ प्रमाण देखाउँ भनेर कुर्लिएका थिए, कुनै प्रमाणै भेटिएन हो त।
कुर्ली कुर्ली भनेको थिए, मेरो हातमा छ भन्नुभयो थियो उहाँले।
अब चाहिँ तपाईँको दिनेश त्रिपाठीले चाहिँ के प्रमाण नष्ट हुन्छ अरे त रबी लामिछाने बाहिर आउँदा? त्यो त त्यो हुनु पर्यो नि त। यो चाहिँ बदमासी चाहिँ रबी लामिछानेले गर्नुभयो हो, त्यस कारणले गर्दाखेरि उहाँलाई थुनामै पठाउनुपर्छ, उहाँले यो प्रमाण नष्ट गर्नुहुन्छ बाहिर आउँदा, यो मुद्दालाई चाहिँ प्रभावित पार्नुहुन्छ भनेर उहाँले किटानीका साथ भन्न सक्नु पर्यो नि त। खालि बाहिर मात्रै केटाकेटीलाई भुल्याए जस्तो, ललिपप देखाए जस्तो, यो त्यो कुनै तुक्का कुरा छैन नि त।
होइन, अब वकिलहरू त अब स्वतन्त्र हुन्छन् होइन, स्वतन्त्र प्रकारले बहस गर्न पाइन्छ होइन, उहाँहरूको त पेसागत धर्म पनि हो होइन, उहाँको एउटा मानव अधिकार पनि हो होइन, उनीहरूले आफ्नोलाई लागेको पक्षसँग चाहिँ बहस गर्न पाइन्छ होइन, उहाँको अधिकार हो।
होइन,
तर टाई समातेर लछार पछार गर्नु, टोपी चाहिँ फुस्काएर मुक्का हान्नु चाहिँ यो गलत भयो अलिकति। किन भन्दाखेरि यो तेस्रो चौथो दल हो होइन, राष्ट्रको चौथो दल हो,
वकिलहरूले पनि बुझ्न पर्ने कुरा के भने सुरुमा बहस चल्छ, तर त्यो बहस चल्दै गर्दाखेरि होइन, सुन्नु न, अब बहस चल्दै गर्दाखेरि यदि तर्कहरू कमजोर बन्दै जाँदाखेरि मैले पनि मेरो बोलीमा मेरो तर्कमा लगाम लगाउनु पर्छ भन्ने पनि त बुझ्नु पर्यो नि।
के बहस गर्दै मात्रै हान्न पाइन्छ त? अब
त्यही रटान्स गरिरहने फेरि
होइन, लगाम लाउनु नलाउनु त डिसिजन गर्ने त सडकबाट होइन नि त। अदालतले चाहिँ यदि रविजी निर्दोष हो भने त उहाँको पक्षमै निर्णय आएको देखिन्छ।
त्यही त अदालतले त निर्णय गरिसक्यो, कास्कीले पनि निर्णय गरिसक्यो, काठमाडौँले पनि निर्णय गरिसक्यो त।
निर्णय गरेको छ नि त, आंशिक रूपमा त उहाँ सफल भइसक्नु भएको छ।
रवि लामिछानेको कहीँ कतै प्रमाण नदेखिएका हुनाले अहिले हामीले चाहिँ जमानी के अरे दरौटीमा छुटाइराखेका छौँ भने पछाडि त दिनेश त्रिपाठीले फेरि त्यही चिज, जबकि अदालतले नै कुनै चाहिँ तपाईँको प्रमाण भेटिएन भनेर दरौटीमा छुटाएको होइन। अनि दिनेश त्रिपाठीले
सरकारी वकिलको पक्षबाट उहाँहरू चाहिँ लड्नुभयो, लड्नु पर्ने थिएन भन्ने उहाँहरूको चाहिँ त्यो उहाँहरूको समर्थन, उहाँको कार्यकर्ताको भनाइ, उहाँ जस्तो वरिष्ठ चाहिँ वकिलले चाहिँ सरकार पक्षबाट किन लड्नु पर्यो भन्ने उहाँहरूको भनाइ हो त्यहाँ।
उहाँहरूको तर्क कमजोर छ। अब यहाँ कुरो कस्तो आएको छ, त्यो अब स्याडोमा के के भए किन खेल त धेरै खालका हुन्छन् नि त।
त्यसकारण चाहिँ उहाँले चाहिँ अलि लसार पसार भयो।
दिनेश त्रिपाठीले कहीँ कतै मोटो रकम कोहीबाट प्राप्त गरे कि र त्यो ढङ्गले चाहिँ हुने नहुने कुराहरू तर्क बहस गर्नै नपर्ने कुरामा पनि बहस गर्छु भनेर आउनु
होइन, वकिलले त आफ्नो फी अनुसार त लिन पाइहाल्छ नि।
हो। त्यस कारणले अब तर्कहरू कहाँबाट कमजोर भयो त?
जस्तो डक्टरको चाहिँ एकदम सीमित फी हुन्छ, यति तोक्या हुन्छ होइन, टिचरको यति स्यालेरी हुन्छ, तर वकिलहरूको चाहिँ त्यो स्यालेरी यतिमा यति पैसा लाग्छ भने हुँदैन, जति पनि लिन सक्छन्।
अनि दिनेश त्रिपाठीले के कुराहरू चाहिँ अलिकति सोच्नु पर्थ्यो भने, जबकि कास्कीमा पनि दलिलहरू चाहिँ तपाईँको कमजोर बन्दै आइरहँदाखेरि काठमाडौँमा पनि तिनै दलिलहरू पेस गर्दाखेरि त्यो पनि कमजोर भयो र त्यसै भएर 60 लाख रुपियाँ धरौटीमा चाहिँ छुटाउनु भनेर त्यहाँ चाहिँ श्रीमानले निर्देशन गरिसके पछाडि फेरि पनि रवि लामिछानेले प्रमाण नष्ट गर्छन्, त्यही भनेर चाहिँ उनलाई जेलमै हाल्नुपर्छ भन्नु त राम्रो कुरा होइन नि, होइन? दिने
बहस गर्नै पाएन सर, राम्रो नराम्रो भन्ने कुरो त अदालत सम्मान्य अदालत निर्णय न्यायाधीशले त गरिहाल्छ नि।
होइन, एकपल्ट भन्न पाए उनले, तर हजारौँ पटक फेरि त्यही दोहोऱ्याएर
घरिघरि भयो, पोखरामा पनि भयो, यहाँ पनि भयो, र अब फेरि अब यता चितवनमा रूपन्देहीमा पनि हुन्छ।
होइन। कुनै रुख
त्यसरी उहाँ पनि त्यहाँ गयो भने त उहाँको त चाहिँ सुरक्षित छैन भन्ने कुरो देखियो।
उहाँको यस्तो छ, अब उहाँले चितवनमा जानुभयो, जनकपुरतिर पनि जानुभयो, धाउनुभयो भने रहेको कपालहरू पनि झर्छ जस्तो चाहिँ मलाई लाग्छ है।
त्यस्तो भन्न पाइन्छ सर?
किनभने यो तुक्का कुरा भएन।
त्यो भए त तपाईँ जस्तो राजसभा जस्तो समर्थकको त साख जाने भयो नि, अराजकतातर्फ गयो नि त। कुनै वकिललाई चाहिँ आक्रमण गर्न पाइँदैन, पत्रकारलाई आक्रमण गर्न पाइँदैन, होइन, स्वयंसेवकहरूलाई आक्रमण गर्न पाइँदैन, मानव अधिकारहरूलाई आक्रमण गर्न पाइँदैन, वा इभेन नेपालमा बस्ने सम्पूर्ण मानिसले आफूलाई विपक्षी भएर चाहिँ अभिव्यक्ति दिँदाखेरि अभिव्यक्तिको स्वतन्त्रता छ नेपालमा, ग्यारेन्टी गरिएको छ।
यस्तो छ। अब यहाँ अन्याय सुन्नुहोस् न, फेरि पनि म तपाईँलाई भन्छु, दिनेश त्रिपाठी मात्रै मानव होइनन्, मानव त रवि लामिछाने पनि होला नि त। उनको चाहिँ मानव अधिकार हनन हुन्छ कि हुँदैन?
कसरी भयो उहाँको अहिले?
अदालतले 60 लाख रुपियाँ धरोटीमा छुट्याइसक्यो भने पछाडि अब फेरि त्यही रटान्स गर्ने होइन।
उहाँले चाहिँ रविजीले चाहिँ पिटाइ खानुभएको छैन नि त अहिलेसम्म त।
यो सुगाले पनि सुगालाई त कसैले सिकाएको हुन्छ र गोपी कृष्णको भनेर उसले त्योदेखि अर्को भन्दैन।
भनेपछि
तर दिनेश त्रिपाठी त सुगा होइनन् नि, उनी त पढेको वकिल।
परिचालित हो नि उहाँ, परिचालित हो त उहाँ मान्छे, उहाँ वकिलजी वरिष्ठजी हुनुहुन्छ, वकिल
म उहाँलाई के भन्छु भने उहाँले ल पढेरै पास गर्नुभएको हो र वकिल बन्नुभएको हो।
वरिष्ठ सर, नेपालको उत्कृष्ट वकिलमध्ये उहाँ पर्नुहुन्छ।
तर उहाँ जस्तो मान्छेले यो बहसमा चाहिँ आउनु हुँदैन थियो।
उहाँका धेरै केसहरू, उहाँको ब्याकग्राउन्ड हेर्ने भने उहाँले चाहिँ धेरै केस, राम्रा केसहरू चाहिँ सामाजिक केसहरूमा उहाँले लडेर चाहिँ जित्नुभएको छ।
त्यो त होला, तर दिनेश त्रिपाठीको यो जुन अहिलेको इन्ट्री छ नि रवि लामिछानेको केसमा, यो रवि लामिछानेको केसमा इन्ट्री हुनु नै उहाँको एउटा साख गुमेको जस्तो मैले देखिराखेको छु।
यो रङ हो भन्ने लागेको छ तपाईँहरूलाई? पब्लिक उर्लेर आए, पब्लिक थियो कि क्या सर?
अब यस्तो छ कि अब होइन, मान्छेले त्यतिखेर मात्रै एकचोटि तपाईँ हेर्नुहोस्, स्वागत नेपालले पनि रवि लामिछानेको उछेतो काट्न थालेका थिए होइन।
जनता थियो कि कार्यकर्ता थिए कि समर्थक थिए कि वा भिजिलान्ते थिए? अहिले पनि काटिरहेछ उहाँले त।
उनलाई पनि चाहिँ तपाईँको धेरै मान्छेले गाली बर्साइराखेका छन् होइन।
तपाईँको सामाजिक सञ्जालमा त रिप रिप र धेरै कुरा चाहिँ उहाँको उसमा आउँछ।
वकिलहरूको इज्जत त्यतिखेर रहन्छ अन्यायका विरुद्धमा लड्ने र पीडितका पक्षमा वकालत गर्ने मान्छे अथवा त्यो वकिलको हाइट चाहिँ बढेर जान्छ। तर उहाँहरू चाहिँ अब के दिनेश त्रिपाठी अदालत हुन् कि कास्की अदालतका चाहिँ राई त्यहाँको न्यायाधीश हुन् त? उनले त दिइसके त, भनिसके त रवि लामिछानेको कहीँ कतै प्रमाण भेटिन भनेर
भनेपछि रविको विरुद्धमा कसैले बोल्नु हुँदैन भन्ने तपाईँको भनाइ हो?
होइन। त्यो प्रमाणहरू नभेटेपछि त्यो क्राइटेरियाभित्र बोल्न मिल्यो, तर त्यो क्राइटेरिया अथवा त्यो जुन लाइनभन्दा चाहिँ क्रस गरेर बोल्ने बित्तिकै फेरि चाहिँ उर्लिन्छ।
रविको विपक्षमा बोल्नै हुँदैन भन्ने त भएन नि सर। के बोल्नुभयो त्यस्तो उहाँले र
यहाँ त सुन्नु न, अब
उहाँलाई आक्रमण भयो?
यदि अन्याय हुँदै गयो भने दुनियाँका तानाशाहहरू आफ्नो देश छोडेर भागेका छन्। दिनेश त्रिपाठी त कोही होइन। अस्ति भर्खरै बङ्गलादेशमा 25 वर्ष चाहिँ शासन गरे कि शेख हसिनाले आफ्नो मुलुक छोडेर निर्वासित जीवन बिताउनु पर्यो होइन।
उहाँ त नेपालको नागरिक हुनुहुन्छ सर, त भाग्नु पर्यो।
त्यहाँ त अन्याय फिल भयो होला। त्यस्तो त तपाईँको हेर्नुहोस् कति ठाउँमा त्यस्तो छ भागेको, अफगानिस्तानबाट भागे।
भनेपछि दिनेश त्रिपाठीले अन्याय गरे त रविलाई।
रवि लामिछानेलाई अदालतले
उहाँले त भन्छ म त पीडितको पक्षमा छु, ती सबै सम्पूर्ण मान्छेले चाहिँ आफ्नो पैसा फिर्ता पाउनुपर्छ भन्ने उहाँको भनाइ छ।
उनले मुखले भनेर भएन, मुखले त उहाँले भन्नु नै भयो, त्यो कुरालाई हामीले विश्वास गर्ने कि नगर्ने। तर काठमाडौँको जिल्ला अदालतले पनि अब रबी लामिछानेको प्रमाण नभेटिएपछि उहाँलाई 60 लाख धरोटीमा चाहिँ अब रिहाई गर्नुपर्छ भनेर श्रीमानबाट आदेश भयो।
भनेर चाहिँ आएको छ। त्यही अदालतको, कास्की अदालतको आदेशलाई काठमाडौँको जिल्ला अदालतले पनि सदर गरेको देखिन्छ।
हो, यही कारणले यदि काठमाडौँको जिल्ला अदालतले रबी लामिछानेको कहीँ कतै प्रमाण भेटेको भएदेखि दिनेश त्रिपाठीले त्यस्तो मुक्का खाँदैन थियो होला, लचार पचार हुँदैन थियो होला। तर त्यहाँबाट पनि चाहिँ गलत साबित नभइसके पछाडि चाहिँ यस्ता भरौटेहरू, यस्ता चाहिँ तपाईँको यस्ता चाहिँ भिख मगुवाहरू, वकिलहरू यो देशमा चाहिँदैन भनेर त्यो भिडले एक खालको चाहिँ सबक सिकाएको होला जस्तो चाहिँ मलाई लागेको छ है।
अलिक अब शब्दमा तपाईँले कडाइ भन्नुभयो होइन। अब वकिलको पनि अब मर्यादा हुन्छ, मान मर्यादा हुन्छ होइन, उहाँहरूलाई पनि आदर र इज्जत दिनुपर्छ। अब यो हुँदै गर्दाखेरि जुन प्रकारले अहिले देखिएको चाहिँ सिन देखिएको छ, जुन प्रकारको चाहिँ अहिले चाहिँ अवस्था परिस्थिति देखिएको छ र उनले पिटाइ खाएको अहिले भाइरल भइरहेको छ होइन, यसले गरेर त एउटा न्यायालय बाहिर त पनि सुरक्षित छैन भन्ने देखियो नि त।
यस्तो छ, अब बोल्दा पनि हामीले अरूको मानहानि हुने हिसाबमा अथवा अरूलाई तल राखेर अरूलाई चाहिँ अन्यायपूर्ण ढङ्गले बोल्न हुँदैन। अदालतले सम्म चाहिँ कुनै प्रमाणहरू रबी लामिछानेको नभेट्दै गर्दाखेरि उहाँले चाहिँ अझै थुनामा राख्नुपर्छ, केही प्रमाणहरू नष्ट हुन्छ।
होइन, रविको पूर्ण सफाइ पाएको छैन नि उनले त, अदालत पनि कन्फ्युज छ, उनले खाए कि खाएन
अब हो, तपाईँले भनेको कुरा पनि सही हो, उहाँले पूर्ण रूपमा चाहिँ सफाइ पाइसकेको र क्लिन चिट पाइसकेको अवस्था त होइन।
अवस्था छैन, हो
तर अब के हो भने मैले योभन्दा अगाडिको भिडियोहरूमा भनेको छु, जबसम्म जीबी राई उपस्थित हुँदैनन्, सबैभन्दा प्रमुख पात्र यो नाटकको होइन, यो नाटकको प्रमुख पात्र को हुन् त भन्दाखेरि जीबी राई हुन्।
समाउन सकेको छैन।
जीबी राई समातिएर नेपाल नझिकाएसम्म र उनलाई अदालतमा उपस्थित नगराएसम्म यो कुरा अझै पनि गुमराहमै रहनेछ। भनेपछि अब यी सबै चिजको दोष,
रविलाई कारवाही गरेर पनि पीडितहरूले त न्याय पाएन नि त, पैसा फिर्ता पाएन नि त।
त्यही त, यी सबै चिजको दोषहरू त अब पीडितले न्याय पाएनन् भन्ने कुरा त थाहा छ त, तर अब यो सबै चाहिँ तपाईँको दोष चाहिँ रबी लामिछानेलाई लगेर उसको काँधमा हाल्नु त भएन। सरकारको काम के हो त भन्दाखेरि बदमासहरूलाई खोजेर उपस्थित गराउने। सरकारले जीबी राईले चाहिँ खोज्नेतर्फ किन ध्यान नदिएको? सरकारमा त उनीहरू नै छन्, अनि सरकारले लबिङ गर्ने। यहाँ त के भन्दाखेरि टाउकोले गर्ने काम पुच्छरले गर्न त भएन।
भएन भएन।
दुर्गा प्रसाईले के भनेका छन् भने म 5 मिनटमा जीबी राईलाई खोजेर चाहिँ नेपाल झिकाउँछु भनिरहेका छन् त।
अनि किन नझिका त उहाँले?
त्यही त यो सरकारले दिए भइगयो नि त। आफूले नसकेको काम त अरूले गर्छु भन्दाखेरि ल गरेर हेरौँ त भनेर चाहिँ दुर्गा प्रसाईलाई दिँदाखेरि उनले ल्याउन सकेनन्, उनको मुख त बुझो लागिहाल्थ्यो नि, किन नदिएको? म पनि यो कन्फ्युजनमा परेको छु।
ल सर, अन्तिममा छौँ होइन। अब यो केस अहिले आएको छ, अब उहाँलाई फेरि अब अरू चाहिँ जिल्लामा पनि मुद्दा हाल्ने तयारी भएको हामीले सुनिरहेका छौँ। फेरि उहाँ भौतिक रूपमा उपस्थित भएर फेरि आफ्नो ऊ गर्नुपर्ने हुन्छ। यस अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ?
अब रबी लामिछानेले दुःख चाहिँ पाउँछन् हेर्नुहोस्, तर प्रमाण नभेटिएपछि उनलाई अन्तिममा उनको जित चाहिँ हुन्छ, तर दुःख त पाउँछन्। मैले भन्दैछु यो के भन्दाखेरि सत्ताको लडाइँ हो। सत्ताको लडाइँ भनेको अत्यन्तै निर्मम हुन्छ। यो हाँसी खुसी ल बाबु तिमी त न्यु कमर हो, तिमीले केही गर्छौ भने त लौ लैजाऊ सत्ता भन्ने खालको कुरा होइन। त्यहाँ त लाइन लागेका छन् सत्ता हत्याउनको निम्ति, पावरमा जानको निम्ति होइन। अब त्यहाँभित्र छिर्नको निम्ति रबी लामिछानेले जुन खालको अहिले दुःख पाइराखेका छन्, योभन्दा अझ दोबर दुःख चाहिँ पाउँछन्। तर सहकारीको केसमा चाहिँ रबी लामिछानेको अहिलेसम्म देखिएको छैन। भोलि जीबी राई उपस्थित भएर चाहिँ सप्रमाण चाहिँ पेश गर्न सक्यो भने त्यतिखेरको कुरामा हामी अब त्यसरी नै बुझौँला। तर अहिलेसम्म चाहिँ गरिएको जुन व्यवहारहरू छ राज्यबाट, सरकारबाट, यो चाहिँ अन्यायपूर्ण नै छ। यो कुरालाई चाहिँ रोक्नुपर्छ।
हस्, धन्यवाद समयको लागि।
हस्।